हेलो साथीहरू, नमस्ते। Welcome back to my new vlog. आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला साथीहरू। अनि के गर्दै हुनुहुन्छ हजुरहरू? म चाहिँ अहिले यहाँ नुहाइधुवाइ गरिरहेको हो। अनि नुहाइधुवाइ गरेर चाहिँ आजभोलि मौसम चिसो भएको छ, अनि नुहाइधुवाइ गरेर जाडो हुन्छ, त्यही भएर चाहिँ यहाँ सर्ट लगाएको छु कि साथीहरू। अनि फेरि लुगाहरू चाहिँ बाक्लो बाक्लो छ नि त जाडोको, त्यही भएर यो चाहिँ ठिक्क ठिक्क नर्मल जाडोलाई चाहिँ ठिक्क छ होइन। अनि घाम पनि लाग्दैछ। अनि त्यसपछि अनि पूजा गर्नु छ। अब पूजा गरेर चाहिँ लुगाहरू टन्नै धुनु छ, अनि लुगाहरू धुनु छ, खानाहरू पकाउनु छ, अनि वेलफेयर छ आज साथीहरू अहिले। अनि त्यही भएर वेलफेयरको लागि चाहिँ लुगाहरू पनि रेडी गर्नुपर्ने छ होइन। अनि हेर्दै जाऊँ, म आज भ्लग राम्रोसँग बनाउने कोसिस गर्दैछु। फुललाई छोयौ तिमीले फुलैमा, आज बल्ल घाम देख्यो। कति मजा आयो घाममा, बहुत मजा आ रहा है धूप में। घाम पनि यस्तो मधुरो लाग्न थाल्यो आजभोलि, के भएछ यस्तो। सनबाथ मजा त आउँछ नि सनबाथ लिन, यस्तो चेयर लगाएर यस्तो ढल्केर आँखा चिम्म गरेर घुत्रो यस्तो सुत्न मजा आउँछ साथीहरू। तर लुगा धुन ह। साथीहरू यहाँ चाहिँ बन्दैछ मेरो नास्ता होइन, यता चाहिँ बन्दैछ परौठा, अनि यहाँ चाहिँ बन्दैछ चिया। अनि धेरै दिनको बाद चाहिँ म यहाँ चिया बनाउँदैछु है। अनि यो परौठा चाहिँ एकदम मैले चाहिँ आलु उसिन्नु पनि झन्झट छैन, अनि फेरि पिठो मुस्नुको पनि झन्झट छैन है। त्यस्तो खाले परौठा हो यो चाहिँ होइन। साथीहरू यहाँ चाहिँ अहिले म आज साडी लाउनु पर्छ है, साडी लगाएर जानुपर्छ। मेरो साडी, यो साडी चाहिँ अस्ति मैले नयाँ अनलाइनबाट मगाएको थिएँ नि, त्यो साडीमा सिलाउनु दिएको साथीहरू। अनि सिलाएर चाहिँ आइसकेको छ। लक्ष्मी पूजाको दिन चाहिँ हस्बेन्डले लिएर आइदिनु भएको थियो, यही लाएर जाऊँ कि भन्ने सोचेको, के हुन्छ थाहा छैन। यो ठुलो भएर चाहिँ हातको ठुलो भएर सानो पनि गराएर लिएर आएको हो। अहिले त ठिक्क भएको छ, तर यो साडी चाहिँ धेरै चिप्लो रहेछ साथीहरू। मैले यस्तो चिप्लो छ भन्ने सोचेको थिएन। रातै रातैमा म भुले तिम्रो बाटैमा।
ढिलो भएको भनेर झन्
रोकल बाबु, यहाँ झर्नेमा लुटिन्छ के, साइकलले साडी अल्दिन्छ। अरे बाबा, कितना मुस्किलसँग साडी लगाएर नबनेर। ल साथीहरू, मलाई चाहिँ जानु लाग्यो, मेरो गाडी आयो।
छिटो लाउनु।
साथीहरू अहिले चाहिँ होइन म वेलफेयरदेखि आइसकेको छु। भर्खर चाहिँ साँझ भएको छ, 7 बजिसकेको छ। हेर्नु नि साथीहरू, एकदम लेट भयो होइन। प्रोग्राम एकदम लामो भयो कि, प्रोग्राम एकदम लामो भएको हुनाले चाहिँ लेट भयो। अहिले 7 बजे घर आइपुगेको छु होइन। प्रोग्राम भर्खर सकिएर वेलफेयरबाट। अघि चाहिँ मैले भ्लग कन्टिन्यू गर्न पाएन अघि होइन जाने बेलामा, किनकि म रेडी भएँ। रेडी हुनु बित्तिकै चाहिँ गाडी आयो। गाडी आएर चाहिँ बसमा हामी गइहाल्यौँ। अनि बाबुलाई होमवर्क गर्नु थियो धेरै होइन, त्यही भएर फोनदेखि होमवर्क गर्नु थियो, त्यही भएर फोन छोडिदिएर गएको थिएँ। अनि उता पनि केही त्यस्तो धेरै बनाउन पाइएन होइन, एक त बनाउनै पाइँदैन, केही पनि उताको उसहरू केही गर्न खिच्न पाइँदैन। त्यही पनि मैले सानोतिनो सामानहरू पनि खिच्न पाएन कि उतातिर होइन। अनि त्यसपछि अहिले चाहिँ म आइसकेको छु। अनि मैले चाहिँ यहाँ गिफ्ट पाएको छु साथीहरू।
हेलो।
हेर्नु है साथीहरू, चाहिँ मैले गिफ्ट लिएर आएको छु। अनि देखाउँछु ल साथीहरू हजुरहरूलाई गिफ्ट म के पाएँ गिफ्ट भनेर मोती खस्यो।
वाह, आइफोन।
साथीहरू यहाँ हेर्न, यो गिफ्ट पाएको,
मलाई खोले।
यो चाहिँ के गिफ्ट भन्नु न साथीहरू, यो चाहिँ होइन नकरो कैँची लिएर कैँची लिएर यो चाहिँ हो होइन। आज चाहिँ कसले फेस्टिभलवाला साडी, फेस्टिभलवाला ड्रेस चाहिँ कसले लगाएर आएको छ भनेर चाहिँ पाएको होइन। अनि फेस्टिभलवाला ड्रेस, अनि मलाई चाहिँ अगाडि आउनु भन्नुभएको थियो, जसले फेस्टिभलवाला ड्रेस लगाएको जस्तो लाग्छ नि उसले अगाडि आउनु भन्नुभएको थियो। अनि मलाई चाहिँ पहिला जान सरम लागिरहेको थियो, पछि चाहिँ आफूले जसलाई फेस्टिभल लुगा, फेस्टिभल टाइपको अथवा पार्टी वेयर जस्तो लुगा लगाएर आएको छु जस्तो लाग्छ अथवा साडीहरू होइन, ऊ अगाडि आउनु भन्नु थियो। पहिला त गइनँ, पछि फेरि गएँ है, सबैले जाउ जाउ भन्नुभयो मेरो ओतिर पल्तिरको दिदीबहिनीले, अनि फेरि म गएँ होइन। त्यस्तै लागेर फेस्टिभल वेयर जस्तो लाग्यो, फेस्टिभल टाइपको जस्तो लागेर गएँ। अनि गएको त म्याडमलाई मन पऱ्यो, म्याडमले चाहिँ नाम सोध्नुभयो, अनि त्यसपछि म सिलेक्ट भएँ। अनि यो फेस्टिभल वेयर जस्तो भएर यो साडी हेर्नु मलाई त्यस्तै लागेर म अगाडि गएँ, अनि प्राइज पनि पाएँ यो। त्यही भएर इतना सिम्पल कुरामा प्राइज पाइयो साथीहरू, हाँसो लागेर सरम लागेर फेस्टिभल वेयर जस्तो पार्टी वेयर जस्तो रहेछ कि होइन, त्यस्तै मैले फेस्टिभलको लागि भनेर लिएको थिएँ नि त अस्ति नै। अनि त्यसपछि यो प्राइज पाएको, यसलाई यो प्राइज खोल्न नपाएर चाहिँ यहाँ रिस उठिसक्यो। म प्राइज खोल्छु है। म्याडमले चुज गर्नुभयो होइन। अनि मेरो फेस्टिभल वेयर साडी चाहिँ यस्तो थियो होइन। अनि म्याडमले हेर्नुभयो, अनि हेरेर चाहिँ मलाई सिलेक्ट गर्नुभयो। यत्तिकैमा प्राइज मिलिहाल्यो साथीहरू, मलाई चाहिँ हाँसो लाग्यो। अनि त्यसपछि कसले सबैभन्दा ठुलो इयरिङ लगाएको भन्ने बारेमा थियो, त्यसमा चाहिँ एकजना दिदीले पाउनुभयो। अनि त्यसपछि कसको यो टिका नि एकदम डिजाइन खाले, एकदम डिजाइनदार खालको छ यो टिका, त्यो थियो। अनि कसको यो पछाडिको यो क्लिप हुन्छ नि, जस्तो क्लिप क्लेचरहरू काँटाहरू कसको एकदम डिजाइनदार छ, बाल कसैले जुडाहरू कसैले बनाएर राम्रो बनाएर आएको छ त्यो बारेमा पनि थियो। कसको चुडा राम्रो छ भन्ने बारेमा पनि थियो। मैले चाहिँ अरूमा त म अगाडि गइनँ, त्यही कसले फेस्टिभल अथवा पार्टी वेयर टाइपको लुगा लगाएको भन्ने बारेमा चाहिँ म अगाडि गएको थिएँ, अरूमा त गएन। अनि त्यसमा चाहिँ पाएँ है। अनि यो ड्रेस लगाएर चाहिँ आज चाहिँ प्राइज मिल्यो, कति खुसी लाग्छ। सानो प्राइज भयो, प्राइज फेरि सानो भए पनि यस्तो खुसी लाग्छ, मलाई चाहिँ हाँसो लागिरह। अब चाहिँ के अरे मैले यो बनाएको थिएँ नि साथीहरू, यो बनाएकोमा चाहिँ पाएको गिफ्ट यो साथीहरू। मैले चाहिँ त्यो वाल डेकोरेसनमा आइटम बनाएको थिएँ नि भित्तामा लगाउने वाल, त्यसको लागि यो गिफ्ट पाएको। एकदम हल्का हल्का छ, लाग्छ कि प्लास्टिकको डिब्बा छ होइन, किनकि सबैले खोलेर हेरिसक्नु भएको छ बसमा, मैले मात्रै चाहिँ नखोलेको। हेर्नु, मैले चाहिँ यहाँ हजुरहरूको अगाडि खोल्ने भनेर चाहिँ नखोलिकन लिएर आएको छु नि त। अनि यहीँ आएर खोल्छु, यो अनबक्सिङ गर्छु भन्दा चाहिँ लिएर आएको। अरूले त बसमा खोलिसक्नुभयो होइन, आउँदाखेरि खोलेर हेरिसक्नुभयो। त्यसमा चाहिँ त्यही डब्बाहरू छ, कसैको दालहरू राख्ने खालको लामो खालको डब्बा छ, कसैको चाहिँ टिफिन जस्तो डब्बाहरू हुन्छ नि धेरै पिस भएको, त्यो खाले चाहिँ। यो पनि हल्का छ, डब्बा नै छ होला साथीहरू, त्यस्तै लाग्दैछ। यो बनाएको थिएँ नि त मैले यहाँ, यसको यो बनाएर चाहिँ यो गिफ्ट पाएको साथीहरू। म चाहिँ अब यो गिफ्ट खोल्न गइरहेको। बाबु आऊ गिफ्ट खोलौँ, इभान्स गिफ्ट खोल्न आऊ के साना आऊ। त्यही हो मलाई लाग्छ प्लास्टिकको डिब्बा हो, सबैलाई त्यही मिलेको प्लास्टिकको डिब्बा। रोक न, म आराम खोल्छु, आराम आराम चाहिँ खोल्न परेगा।
त्यो त चिप्सको डब्बा जस्तो है। वा, चिप्स हुन्छ भित्र,
रोक न रोक, एकछिन रोक। अब म खोल्छु कि म रोक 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 आराम से।
चिप्स हुन्छ, चिप्स चिप्स। क्या है अरे यार, के
आज कति धेरैजनालाई मिलेको गिफ्टहरू, सबैलाई यस्तै यस्तै चिज मिलेको। यी मैले भन्थेँ नि डब्बा,
हजुरको डब्बा मात्रै हान्छ।
अनि के आउनु त डब्बा आएर यस्तो। तिमीलाई के चाहियो? खेलाउन चाहियो? खेलाउनु तिमीले सबै मिल्छ, मम्मीलाई काम लाग्ने कुरा मिल्छ, किचन आइटम मिल्छ। हेर्नु साथीहरू यस्तो डब्बा। ल अर्को खै सानो खाले, अर्को खै, अर्को ल्याउ त खोलौँ, अर्को सानो खै ल्याउ न, खोलौँ बाबु जल्दी छिटो, के लेट भयो, फटाफट चेन्ज गर्न लुगा। म सानो बच्चालाई यो त सिम्पल के के चिज होला।
यो त यत्तिकै त गेम जस्तो हो नि त, त्यही भएर यसमा। आहा वा हेर त कस्तो राम्रो छ र, लट्काउने कुरा हो कि यो यस्तो।
कति
कति राम्रो, कति क्युट। हेर्नु साथीहरू कस्तो राम्रो, यहाँ तल घन्टी पनि छ, ए ढोकामा झुन्डाउने। वा कस्तो राम्रो हेर। साथीहरू अहिले चाहिँ हैन खानासाना बनाउने साथसाथै बच्चालाई होमवर्क गराउने अनि फेरि खाना खुलाउने खाने गरेर चाहिँ हैन सबै काम सकेर चाहिँ म यहाँ बेडमा छु। बाबुलाई पनि सुताइसकेँ। अब यो मैले लिएर गएको थिएँ यसलाई, किनकि घरमा बस्यो भने दुईजनाको झगडा हुन्छ, अनि फेरि उसको दाईको नि होमवर्क हुन्छ धेरै, अनि उसले नि कन्ट्रोल गर्न सक्दैन भाइलाई, अनि झगडा पनि हुन्छ। त्यही भएर चाहिँ मैले बाबुलाई लिएर गएको थिएँ मसँग। अनि त्यसपछि यसको होमवर्क गर्न थियो, आएर फेरि होमवर्कहरू गराएँ यसलाई पनि साथसाथै। अनि त्यो चाहिँ काम सबै सकेर अहिले चाहिँ बेडमा हो न। यहाँ चाहिँ बाबु पनि सुत्यो, भर्खर मैले बाबुलाई पनि सुताएँ। अब चाहिँ म पनि भ्लग इन गर्न थालेको साथीहरू है। अनि यस्तो खुसी लागिरहेछ नि साथीहरू, अहिलेसम्म यो खुसी, यो चेहराको, यो फेसको यो मुस्कान एकदम ग्लो आइरहेको छ, यो ओठ यस्तै मुसुक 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 हाँसिरहेको छ, खुसी भइरहेको छ। नमार लाइट नमार, लाइट नमार के, लाइट नमारो, अँध्यारो हुन्छ।
कमाल छ।
अनि त्यसपछि चाहिँ बुढालाई फोन पनि गरेँ होइन अघि, अनि बुढा पनि, अनि बुढालाई फोन गरेर चाहिँ खुसी साथै, अनि बुढा पनि खुसी हुनुभयो। यस्तो मजा लाग्यो, इतना खुसी त कभी नहीं मिला था, इतना कति र म यस्तो खुसी, आमामा कति खुसी लाग्यो, यस्तो खुसी लाग्यो नि साथीहरू। हामी लेडिजहरूलाई नि, अब हामी लेडिज, अब केटी मान्छेलाई, नारीहरूलाई त्यही त हो नि। कसैले अब आफ्नो उसको कोही रेडी भएर कतै गयो भने अब त्यही बारेमा चाहिँ प्रशंसा गऱ्यो भने कसलाई खुसी लाग्दैन, आहा कस्तो राम्रो देखेको छ, एकदम बहुत सुन्दर देखेछ, कस्तो राम्रो ब्युटिफुल, कस्तो राम्रो देखेको, कस्तो राम्रो छ, त्यही त त्यो सुन्दा कति खुसी लाग्छ हामीलाई होइन। हजुरहरूलाई पनि त्यही होला, अनि खुसी लाग्छ नि त। त्यही माथि झन् के अरे अगाडि बोलाएर नै, अनि स्टेजमा अनि बोलाएर, अनि 5-6 जना थियौँ त्यहाँ चाहिँ, फेस्टिभल ड्रेस अथवा चाहिँ party wear dress, festival dress कसैले लगाएको, त्यस्तो लगाएको मान्छे चाहिँ अगाडि आउनु भन्दाखेरि पहिले जान अप्ठ्यारो लागिरहेको थियो, फेरि पछि फेरि ला कोही पनि न, एउटा कोही पनि नगएको देख्दा सुरुमा चाहिँ एकछिन कोही यसरी यताउति गर्न लाए, कोही नजाँदा चाहिँ मै जाउँ कि भनेर चाहिँ जुरुक्क नि उठेँ। अनि त्यसपछि फेरि यसरी हात उठाएँ पहिला, अनि जुरुक्क उठेँ। अनि म्याडमले भन्नुभयो कि त्यहाँ हात खडा गर्ने होइन, यहाँ अगाडि आउने भन्नुभयो। अनि अगाडि आउने भन्ने मुसुक हाँस्नुभयो। अनि यताको दिदीहरूले चाहिँ मलाई जाऊ जाऊ भन्नुभयो। अनि फेरि म उठेँ, त्यसपछि एक दुईजना उठ्न थाल्नुभएको थियो, फेरि म अगाडि गएँ। अनि त्यहाँ पनि म जस्तै अरू आइपुग्नु भयो, 5-6 जना चाहिँ थिएँ म। अनि हामीलाई चाहिँ स्टेजमै चढ भन्नु, स्टेजमा चढ्यौँ। अनि त्यसपछि म बिचमा थिएँ, यता पनि हुन्थ्यो, यता पनि हुन्थ्यो। अनि म चाहिँ यस्तो फिल कति न राम्रै, एकदम राम्रो सजधजकै आए जस्तो टाइपले चाहिँ एकदम टक टक सिँढीमा चढेर स्टेजमा गएर अनि ट्याक टक खडा भएर चाहिँ अनि बाल यस्तो गर्दै चाहिँ हल्का यस्तो गरेर चाहिँ हल्का लजालु लजालु शर्मालु शर्मालु टाइपले चाहिँ यस्तो गरेर मुस्कान दिँदै है, जैसे कोही त्यहाँ पुरा त्यो सिलेक्ट गर्दैन, त्यो मिस सुन्दरी सिलेक्ट गर्छ त्यस्तै टाइपले चाहिँ खुब त्यस्तै टाइपले चाहिँ म उस दिइरहेको थिएँ होइन। अनि त्यस्तै फिल आयो, एकदम ब्राइट, एकदम अर्कै खुसी लागिरहेको थियो यस्तो। अनि फेरि म्यामहरूले पनि मलाई हेरेर चाहिँ, अनि दुईजना म्यामले चाहिँ खुसी खुसी गर्दै यस्तो तलदेखि माथिसम्म हेर्दै मलाई हेरेर खुसी खुसी गर्दा यस्तो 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 खुसी गर्दा चाहिँ कस्तो कस्तो अर्कै फिल भएको थियो। पछि त अनि मलाई चाहिँ उस भयो कि मेरै नाम लिनुभयो, अनि कस्तो खुसी लाग्यो। अनि अरू चाहिँ तल झरेर जानुभयो होइन आफ्नो सिटमा बस्न, अनि म त्यति खडा भएँ। पछि मलाई चाहिँ प्राइज दिनुभयो, अनि मलाई यस्तो खुसी लागेको छ, कस्तो रमाइलो लागेको साथीहरू, आमामामा यस्तो हेर्नु साथीहरू, यस्तो लेडिजहरूलाई चाहिँ यस्तै आफ्नो ड्रेसहरू पहिरनको बारेमा यस्तै उसको बारेमा चाहिँ प्रशंसा गर्दा चाहिँ कति खुसी लाग्दो रहेछ साथीहरू न। अब आफूले लगाएर चाहिँ नर्मल्ली सोचेर अब लगाएर गएको लुगा त्यहाँ चाहिँ यस्तै सम्बन्धी उस हुँदाखेरि त गेम हुँदाखेरि त कति रमाइलो लाग्यो साथीहरू। त्यही भएर यो हाँसो यहाँ छुटेको छैन, यो फेसको चाहिँ खुसी खुसीको खुसी खुसी। आज त म त सुत्दा पनि पुरा गरेर सुत्छु होला। आजको मेरो ब्लग पनि अब यही गर्नुपर्ने हुन्छ साथीहरू। अब चाहिँ म यहाँ उसहरू बेडहरू उस गर्नुपर्ने छ, यहाँ म चाहिँ मच्छरदानी लगाउनु पर्ने छ। अनि चाहिँ एउटा सुतिसक्यो, अब अर्को पनि यहाँ छ, अब सुत्छ यहाँ छ यहाँ। अब साथीहरू बाई बाई।